यहाँ यो के भन्छ, हाम्रो चाहिँ आज चाहिँ ब्रोइलरको चाहिँ चिकन आएको छ होइन साथीहरू। ब्रोइलरको मासु चाहिँ यता आमाले कटिङ गरेर ट्याक्क पारेर अब चाहिँ पकाउने भनेर चाहिँ यता कराई सराई रेडी बनाइसक्नु भएको छ। हाम्रो भिडियो चाहिँ हेरिदिनु होला। यो ठुली दिदी चाहिँ, ठुली दिदीलाई आराम छ, कुर्सीमा बसेर मजाले प्याज कटिङ गर्दै हो। अब भिडियो अलि लामो हुनसक्छ हाम्रो चाहिँ, भिडियो हेरिदिनु होला। के किरा परेछ?
कसले काट्यो? आमाले काट्यो।
ए, टाउको। प्याजको टाउको हो, पुच्छर त तलको होला अरे। ए, पुच्छर, पुच्छर।
मैले।
ए, आयो, आयो, गाडी चलाउँदै। यो ल्याऊ अब ल्याऊ। यस्तो चलाउनु पर्छ, हेर त, हेरे। ए? गाडी? ला। म ना गरिदिन्छु, ना है। ला, ला, ऐ, ला।
एउटाले पार्ला, एउटा भित्रतिर कोचिरहन्छ।
भयो, भयो, ए, खै म हालिदिन्छु दे।
काट्ने छ क्या?
प्याज। दे।
मेथी हालेन, हाल्नु पर्यो।
आज मैले नपकाएको भएर होला कि प्याज पनि
अब सबको आफ्नो आफ्नो तरिका हुन्छ नि। अब यहाँ कुकम्यान म चेन्ज भइसकेपछि। ल साथीहरू, यस्तो। उता आयुषले के भन्छ सम्झना, हेर त। आयुष। रिस्या छ क्या उहाँ? जाऊ त, किन एक्लै रिस्या? गीत गाना होइन, रिस्या हुन्छ। यता यो के भन्छ, यो हाम्रो चाहिँ उतातिर छाता चाहिँ उता गाउँमा लगिदिने भनेर भन्न लाग्छ उतातिर। के यो मासु पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने, पहिला पहिला चाहिँ मासुको लागि चाहिँ बजार जानु पर्थ्यो होइन। अब अहिले चाहिँ सुविधा कस्तो छ भने, अब गाउँमा, गाउँै पछि होइन, चार पाँच ठाउँमा चाहिँ मासु ब्रोइलरहरू कटिङ गर्ने, ब्रोइलरहरू पाल्ने सिस्टम चाहिँ चलिसकेको छ अब चाहिँ। अब बाबाले ङ्वाइँ गर्दै त, आयुष, यता ङ्वाइँ गर्दै त। ए, हजुर भन्छ। जा, दाउरा ल्याइदे जा। गयो यो दाउरा ल्याउन। यस्तो हो क्या आज्ञाकारी भने। यस्तो छ साथीहरू। आयुषलाई एउटा दाउरा दिने गरे, एउटा दाउरा आयुषले लगेर जान्छ अरे। आयुष। यता ठुलो दिदी दाउरा लगेर गइसके। अब आयुषको पालो। आयुष, आइज, आइज। ल्या, ल्या, ल्या। स्याबास। ओइ, कता हो आयुष? जा। जा, जा, जा। अब सकिगयो अब।
आऊ पुग्ने नाली।
नाली ल्याऊ, नाली ल्याऊ सम्झना।
जसको आफू उसो दाउरा।
यो सब यहाँ काम गर्ने, यसले पनि काम गर्छ। जा, अरू अरू ल्याएर आइज है। नाली भन्या ठाउँमा राखे पो नाली हुन्छ। नाली यहाँ घर, यहाँ भित्र कता पाएँ जस्तो मान्थेँ मैले। नाली यता कता थियो? कसले मिल्काइदिएछ। फाल्दै नि नानीले। अलिकति केही हो, फाल्दैछन् बगलले। यहाँ खासमा भन्ने भने चाहिँ अब यो मासु। यो हो क्या यार, कहाँबाट भेटाइने ल्याइस् बाबु? यसरी फाल्यो क्या यार? आयुष, तैँले फालिहाल्स् बाबु? अँ भन्छ है। अँ भन्छ यार। हजुर भन्न, हजुर। हो। आइ। आइ। हँ?
काट्न लाग्यो आँखीले। निस्किन साइड गयो। त्यो कस्तो वर्ष खोलेस् नु बाबा उनी।
जाइनको खुट्टा, हात खुट्टा काटिन्छ क्या, त्यस्तरी राख्यो भने। घर चाहिँ यस्तो छ घर। यो उतातिरको चाहिँ गेट हो, उतातिरको चाहिँ गेट हो होइन। ए, सम्झना बसेको छ नि, उतातिर गेट हो। यतिसम्म भयो भने चाहिँ ठिक्क हुन्छ। ल, यो चाहिँ थम्बनेलको लागि है साथीहरू। यो त जुरुक्कै उठाउँछ क्या यार, यसले त कुर्सी त हिसाबले हेर त यो।
भिरबाट जरक्क
उठाइ नै ल्याइहाल्छ।
पानी बसाल्छ।
के त आयुषले? हँ? हुत्तायो? आमाले यतातिर चाहिँ उसमा चाहिँ प्याज स्याज राखेर ट्याक्क पारेर। भइगया छ, खरिगया, जलिगया। जलिगया छ, जलिगया छ। ओ! लक्कुचुइँ। उता आयुषले चाहिँ लक्कुचुइँ खेलिरहेछ। ए, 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 लोटिन्छ, लोटिन्छ। हेर, यसलाई हेर त।
अब घाम किन हुन्न त?
घाम भयो? पिपिप। आयुष पिपिप। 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 लोटिन्छ आयुष त्यस्तै, थाहा छ नै? लोटेपछि के हुन्छ? ए, खुवा, खुवा, याल खाऊ, यो खाऊ। यता मासु पाकिरहेछ। यसमा चाहिँ यो मनी प्लान्ट भन्ने बोट हो यो चाहिँ, होइन? मनी प्लान्ट, यो बोट लगाएपछि चाहिँ पैसा फल्छ भन्छन्। अलिअलि फल्दैछ यतातिर, यो यसरी यता पारिसम्म गइसकेको छ। मनीको प्लान्ट, मनी प्लान्ट भने चाहिँ मनी प्लान्ट पैसा जस्तै यो बढिरहनु पर्यो, होइन? जति नबढ्यो भने चाहिँ पैसा पनि घट्ने भयो। यो जति बढायो पैसा पनि उति बढ्ने भयो। तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसलाई चाहिँ, यो बोटलाई चाहिँ? कमेन्ट गर्नुहोस् है साथीहरू। मासु चलाउने बेला भएन। यो चाहिँ हाम्रो ब्रोइलरको चिकन हो। यो ब्रोइलरको चिकन चाहिँ पकाउने कार्यक्रम। यो अहिले अब अलि पानी पऱ्यो भने चाहिँ फेरि अलिक डिस्टर्ब हुन्छ, नत्र चाहिँ ठिकै हुन्छ। बिहान मात्रै बनाउने, अलिअलि ट्याक्क टुक्क पकाउने। कुर्सी ललिताले बाबुले यस्तो गराइदियो यार, ढलाएर यार। आयुष, तेरो गाडी पल्ट्यो ये, उठाइन्छ ल।
तेरो दादाले कपडा धुन लाग्छ, लैजा क्या।
यतातिर अब आमाको कुकिङ चल्यो।
अघि नै भन्यो।
यो पाप्रो साप्रो पकाएको फोटोहरू, भिडियोहरू मैले हाल्थेँ, होइन? त्यहाँ चाहिँ कसरी पकाउनुहुन्छ भन्ने कुरा थियो। आज चाहिँ चिकन छ, यो सिम्पल तरिकाले, एकदम इजी तरिकाले चाहिँ कसरी पकाउँछौँ हामीहरूले भन्ने कुरा पनि हो। अब धेरै चिज हुन्न, अनि त्यसपछि गएर प्याज र मेथी ज्वानो हालेर मजाले स्वाइँ स्वाइँ चलाएर त्यसपछि पकाएपछि अब यो खासमा के नै हुन्छ र, होइन? पकाउनु पर्ने, सिक्नु पर्ने अझ हुन्छ। अनि एकदम इजी तरिकाले चाहिँ यो झ्वाइँ पार्ने हो। त्यसपछि अब यो फ्राई गरेर आमाले सकेपछि अनि त्यसपछि खाने हो फेरि।
बसेर फेरि मजाले। यो बाहिरबाट ल्यायो भने चाहिँ अब भनेको जस्तो मासु नहुने पनि हुन्छ कहिले चाहिँ। ल, ढाक्दिएँ है मैले, यो चलाइरहनु पर्छ एकजना बसेर यार। चला ठुलो दिदी, यो चलाइरहनु पर्छ, जल्छ अहिले, नत्र आस्न लगाइन्छ अहिले यार। अहिले त आस्न लगाइन्छ क्या अहिले यार।